रास्वपा सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न अदालतले आदेश दिएको छ। उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले रविलाई 2,74,84,000 रुपैयाँ जमानत बापत राख्न र त्यो राखेमा थुनामुक्त गर्न आदेश दिएको हो। न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासमा उनीहरूको मुद्दाको सुनवाई भएको हो। लामिछानेले बिगो बापतको रकम बुझाएर थुना बाहिर बस्न पाऊँ भनी निवेदन दिएका थिए। त्यो बापत उच्च अदालतले धरौटी राख्न आदेश दिएको हो। सहकारी ठगी तथा संगठित अपराध मुद्दामा थुनामा रहेका पूर्व गृहमन्त्री तथा रास्वपा सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले थुनामुक्त गर्न आदेश दिएको हो। अदालतको आदेशमा रवि लामिछानेले आफू कार्यरत संस्थामा सुप्रिम सहकारीबाट प्रवाह भएको रकममध्ये आफ्नो भागमा पर्ने दामाशाहीले हुने बिगो बराबरको बैंक ग्यारेन्टी राखी मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनी दिएको निवेदनलाई स्वीकार गरिएको छ। अदालतले लामिछानेलाई थुनामुक्त गर्न निम्न 5वटा शर्तहरू राखेको छ, जसमा बैंक ग्यारेन्टी, लामिछानेले बिगो बापतको रु 2,74,84,000 बराबरको बैंक जमानत अदालतमा पेश गर्नुपर्नेछ। यस्तै विदेश जान रोक भन्ने छ, जसमा उनले व्यक्तिगत र संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी गराउनु पर्नेछ। यसैगरी फैसला बमोजिम दायित्व, यसमा पछि अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने र यदि फैसलाले बिगोका हकमा थप दायित्व सृजना गरेमा त्यो तिर्न बुझाउन मन्जुर भई कागज गरेपछि मात्र उनलाई थुनामुक्त गरिनेछ। यसैगरी सुरु जिल्ला अदालतले 2082 8/26 गरेको आदेश बदर गरिएको छ। बचतकर्ताको रकम सुनिश्चित नै पहिलो प्राथमिकता देखिएकाले उनले दिएको बैंक जमानत स्वीकार गरिएको अदालतले जनाएको छ। सोही मुद्दामा अर्का प्रतिवादी छविलाल जोशीको हकमा भने अदालतले जिल्ला अदालतको आदेश बदर गर्दै पुनः विचार गर्न निर्देशन दिएको छ। जोशीले पनि आफ्नो भागमा पर्ने बिगो बापत जमानत दिई पाऊँ भनी निवेदन दिएकोमा सोही निवेदन र प्रमाणका आधारमा पुनः विचार गर्न सक्कल मिसिल रूपन्देही जिल्ला अदालतमै पठाइने आदेश भएको छ। यस आदेशसँगै रवि लामिछाने तोकिएको बैंक ग्यारेन्टी बुझाएपछि थुना बाहिर रहेरै मुद्दा लड्न पाउने भएका छन्। बुटवल स्थित सुप्रिम सहकारी संस्थाको रकम ठगी तथा संगठित अपराध अभियोगमा थुनामा रहेका लामिछाने र जोशीको यो पेशी कार्तिक 13 गते यता निरन्तर सातौं पटकमा आज सुनवाई भएको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले आफ्नो हिस्साको बिगो रकम दाखिला गरे पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। त्यसविरुद्ध लामिछानेले उच्च अदालत तुलसीपुर बुटवल इजलास पुगेका थिए। कार्तिक 27 गते न्यायाधीशद्वय वासुदेव आचार्य र ओम प्रसाद अर्यालको इजलासले मूल अभियोगको सक्कल मिसल झिकाउने आदेश दिएको थियो। त्यसपछि पनि कार्तिक 20 गते सुरु मिसिल मगाउने आदेश भएको थियो। सर्वोच्च अदालतबाट सक्कल मिसिल नआए पनि जिल्ला अदालतबाट प्राप्त प्रतिलिपिका आधारमा आजका लागि पेशी तोकिएको थियो। यसअघि कार्तिक 13 गते पनि पेशी तोकिएको थियो, तर छविलाल जोशीका कानुन व्यवसायीको निवेदनपछि सुनवाई स्थगित भएको थियो। त्यसअघि भने उच्च अदालतले दुवै प्रतिवादीहरूका मुद्दा एकै प्रकृतिका भएकाले एकैसाथ सुनवाई गर्न आदेश दिएको थियो। जेनजी आन्दोलनका क्रममा उच्च अदालत तुलसीपुर बुटवल इजलासमा आगजनी र तोडफोड भए पनि लामिछाने र जोशी दुवैको मुद्दा सम्बन्धी फाइल सुरक्षित रहेको अदालतले जनाएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा रवि सहितका प्रतिवादीहरू विरुद्ध 10,79,36,000 रुपैयाँ सामूहिक बिगो कायम गरी अभियोग पत्र दायर गरिएको छ। लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो हिस्साको एक भाग बराबर अर्थात् 2,74,84,000 रुपैयाँ बैंक जमानत सहित दाखिला गरेका थिए। जोशीले पनि सोही बराबरको जमानत पेश गरेका छन्, तर प्रतिवादीहरूको व्यक्तिगत बिगो कति हुने भन्ने यकिन नभइसकेकाले दुवैलाई रिहा गर्न नमिल्ने आदेश अदालतले दिएको थियो। सो आदेश आज उच्चले उल्ट्याएर रविलाई रिहा गर्न आदेश दिएको छ।